स्वागत छ तपाईँलाई।
नमस्कार।
चलचित्रको मिति नजिकै छ हैन, के तयारी भइरहेछ यतिखेर चलचित्रको बारेमा चाहिँ?
अब मिति त नजिकै आइसक्यो, त्यो पनि अब फिल्मको बारेमा हामी अलिकति प्रमोसनमै लागि परिरहेका छौँ। अब अलिकति आफूले बनाएको चलचित्र माया त लागिहाल्छ र अब दौडधुपै हो, अरू त्यो भन्दा नै इम्पोर्टेन्ट।
जस्तो प्रमोसनको कुरा गर्नुभयो हैन, चलचित्रको यति बेला चर्चासँगै विवादमा पनि छ चलचित्र, यो बारे चाहिँ तपाईँको भनाइ के छ?
हजुर हजुर। यस्तो विवादमा त अब राजु गिरीको फिल्ममा विवाद भएन भने राजु गिरीको फिल्मलाई के फिल्म भन्ने होइन, ग्ल्यामर हो। बिन्दास 1 2 पनि ग्ल्यामरै हो, 3 पनि अब ग्ल्यामरै हो। र अब विवाद त भइहाल्छ र अब सुल्झिन पनि सुल्झिहाल्छ र अलिकति चाहिँ यो विवाद चाहिँ अलिकति नचाहँदा नचाहँदै भएको विवाद हो। अब यो पनि सल्भ भइसकेको छ अब, किनभने बिन्दास 3 अब आउँदैछ, त्यही भएर चाहिँ अब विवाद नहुने त फिल्मै भएन।
जस्तो बिन्दास 3 हैन, समग्रमा कस्तो खालको चलचित्र?
यो एउटा ट्रायङ्गल लभ स्टोरी चलचित्र जुन हामी चाहिँ हाम्रो टिनेजरहरू चाहिँ जुन अहिले चाहिँ सेक्ससँग आकर्षित भएका छन्, तिनीहरूलाई चाहिँ एउटा त्यो सेक्स भन्ने ठुलो कुरो होइन कि माया नै सबभन्दा ठुलो कुरो भन्ने एउटा म्यासेज दिन खोजेको छौँ हामीले चलचित्रमा। र यो चलचित्र हेरे पछाडि जुन हाम्रो टिनेजर र हाम्रो जोसुकैले एउटा बुझ्नु जरुरी छ कि भोलि चाहिँ हामी चाहिँ एउटा सेक्सलाई नै अँगाल्दाखेरि भोलिको अवस्था के हुन्छ भन्ने एउटा चाहिँ म्यासेज दिन खोजेको हो। यो एउटा कमर्सियल कमेडी हिसाबले नै दिन खोजेको।
जस्तो तपाईँका वर्षेनी चाहिँ 3-4वटा चलचित्र आइरहेछन् हैन, जस्तो यसरी वर्षमा 3-4वटा चलचित्र बनाउँदाखेरि हैन गुणस्तरमा केही कमी हुन्?
हजुर। यस्तो त्यो वर्षमा 3-4वटा भन्दाखेरि जस्तै मैले मखमली फर्स्ट गरे हो बिन्दास 3 भन्दा पहिला, र त्यो फिल्म पनि हामी अलिकति त्यसलाई अझै रिसर्च गर्दैछौँ, किनभने एउटा राम्रो चलचित्र बनाउनलाई टाइम लाग्छ होइन, त्यो हिसाबले हो। र जस्तै बिन्दासको कुरो भन्दाखेरि मखमली पछि मैले बिन्दास बनाएको, यो पनि लगभग 1 वर्ष जति हुन लागिसक्यो, किनभने वर्षको 3टै बनाए पनि त्यसलाई मेहनत गर्नु जरुरी छ। र मैले चाहिँ एउटा चलचित्रलाई 7-8 महिना मेहनत गरेकै छु, हुन चाहिँ 3 महिना नै चलचित्र निस्किन्छ, त्यसको लागि होइन कि एउटा चाहिँ गुणस्तर नहुने, टाइम नलिने भन्ने कुरो हुन। जस्तो मैले 3टै बनाएँ, 3टै चाहिँ झ्याम्म गरेर रिलिज गरेर प्रब्लम हुन्थ्यो। मैले अझै मखमलीलाई अझै रिसर्च गर्दैछु, अझै खिचिराखेको छु भनेपछि मैले राम्रो चलचित्र बनाउनलाई गरेँ। र बिन्दास 3 भनेको एउटा कमर्सियल चलचित्र हो, फन्नी हो, एउटा कमेडी फन्नी सब मिक्स भएको भएर बिन्दास 3को अलिकति डिमान्ड पनि भएको भएर नि बिन्दास 3 रिलिज गर्न लागेको। र अब जस्तै डिलेरामको कुरो हुन्छ, डिलेराम अलि हामी अलिक पछाडि नै रिलिज गर्दैछौँ, किन मखमली पहिला गर्छौँ, त्यसपछि डिलेराम भनेपछि मैले 1-2 वर्ष नै लाग्यो होला नि सुटिङ पो गरेर कम्प्लिट गरेर राखेको, रिलिज त गरेको छैन। त्यही हिसाबले चाहिँ मलाई त्यो गुणस्तरभन्दा पनि एउटा मेहनत गर्ने हो, राम्रो चलचित्र बनाउनलाई मेहनत गर्दा टाइम लागिहाल्छ।
जस्तो बिन्दास 3 दर्शकले किन हेर्ने?
बिन्दास 3 किन हेर्ने भनेर बिन्दास 1 2 जसले हेर्नु भएको छ उहाँले अवश्य हेर्नुहुन्छ, किनभने बिन्दास 1 र 2 चाहिँ भन्दा पनि बिन्दास 3 अझै बेटर बनाएको छौँ हामीले, किनभने लोकेसन वाइज पनि अब सुदूरपश्चिम कैलालीदेखि लिएर कञ्चनपुरदेखि लिएर सबै ठाउँमा हामीले खिचेको छौँ, किनभने यो चाहिँ हाम्रो दर्शकहरूको लागि नयाँ टेस्ट हुन्छ र सब्जेक्टको कन्टेन्ट पनि राम्रो छ। जुन हाम्रो बिन्दास 1कोमा पनि एउटा सेक्सलाई रिलेटेड राखेर बनाएको थियो भने बिन्दास 3मा पनि एउटा त्यही नै छ, तर चाहिँ एउटा फ्यामिली ड्रामा र हाम्रो समाजमा घटेको घटनालाई चाहिँ मैले त्यसलाई उतार्न खोजेको छु यो चलचित्रमा चाहिँ, किनभने म्यासेज पनि पाउनुहुन्छ र भोलि चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ यो चिज मेरो छोराछोरीमा नि यस्तै छ कि भनेर तपाईँ आफूले मूल्याङ्कन गर्नुहुन्छ, एउटा बच्चाहरूलाई म्यासेज दिनको लागि पनि हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो बिन्दास 1देखि नै हैन बिच गीत सङ्गीत यो चलचित्रका चाहिँ चर्चित हुने गर्छन्।
हजुर।
जस्तो भनाइ के भन्ने पनि गरिन्छ भनेपछि गीत सङ्गीतका कारणले मात्र यसभन्दा अघिका दुईवटा सिक्वेल चाहिँ चलेका हुन्।
त्यो सही कुरो हो, गीतको कारणले नै प्लस गरायो, किनभने स्टोरी नै राम्रो थियो र स्टोरीबाटै गीत बन्ने हो, त्यत्तिकै गीत बन्दैन। किनभने चलचित्र बनाउँदाखेरि जब स्टोरी हुँदैन भने गीत कसरी बन्छ, किनभने एउटा स्टोरी राम्रो थियो, स्टोरी अनुसार चाहिँ गीत राम्रो बनायो र थिम राम्रो बनायो र गीत सङ्गीतमा पनि मेहनत गरे लगभग हामीले 6 महिना 8 महिनै गरियो होला। जस्तै यो बिन्दास 3कै भन्ने हो भने हामीले लगभग 3 वर्ष जति नै मेहनत गऱ्यौँ होला र अर्जुन पोखरेलले गर्नुभयो, कि त्यही हिसाबले पनि मेहनत गर्नुपर्छ। गीतका कारणले पनि एकदमै प्लस हो।
र त्यही माथि चाहिँ अब सब्जेक्ट पनि राम्रो हुनुपर्छ, अनि त्यही कारणले चल्ने हो, नत्र गीत सङ्गीत र यदि सब्जेक्टको म्याच छैन भने फिल्म चल्दैन होला। त्यही हिसाबले चाहिँ हामी चाहिँ एउटा गीत सङ्गीत र स्क्रिप्टमा ध्यान दिन्छौँ। अलिकति कमी कमजोरी त जोसुकैकै हलिउडकै फिल्ममा नि हुन्छ भने हामीमा त कमजोरी भइहाल्छ, त्यही पनि हामीले चाहिँ धेरै मिहिनेत गरेको छौँ।
जस्तो अब बिन्दास 3 का पनि गीत सङ्गीत चर्चामा छन् होइन, चलचित्रले चाहिँ सफलता पाउनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ यो फिल्म?
हजुर, मलाई त अब जुन बिन्दास वानको भन्दा बिन्दास थ्रीले चाहिँ अझै राम्रो बिजनेस गर्छ जहाँसम्म लाग्छ, किनभने बिन्दास टूमा चाहिँ अलिकति गीत सङ्गीतकै कारणले चाहिँ चल्या हो। बिन्दास वान चाहिँ एउटा स्टोरी पनि अलिकति डिफ्रेन्ट र सेक्स ओरिएन्टेडै थियो र भने थ्रीमा पनि त्योभन्दा राम्रो स्टोरी छ र हामीले चाहिँ जुन वानमा दुःख पाएको छौँ त्योभन्दा बढी थ्रीमा पाइएछ र जुन कुरामा चाहिँ सक्सेस हुन हुन्छ नि, सक्सेस हुनलाई चाहिँ त्यो अलिकति कतै काँडाकोबाट हिँड्दाखेरि पनि हामी सक्सेस हुन्छ भने त हामी काँडाबाटै हिँडिरहेको छौँ थ्रीमा आउँदा पनि। त्यही हिसाबले चाहिँ अब बिन्दास थ्री चाहिँ एकदमै अब म आफै पनि अब प्रड्युसर भएको हिसाबले पनि अब अझ बेटर बनाएको छु मैले।
जस्तो अब यो बिन्दासको सिक्वेल होइन कति अगाडिसम्म बढ्छ?
अब यस्तो जति यति उति भन्नु छैन, जस्तो मैले फो पनि सुरु गर्नेवालै छु अब तत्काल, तर त्योभन्दा नि पहिला चाहिँ मैले चाहिँ दर्शकहरूको हातमा छोडेको छु, किनभने उहाँले 1 2लाई मन पराइदिएर 3 भन्न पुगे हो। र यदि थ्रीमै उहाँहरूले स्टप लगाउने र अब अगाडि बढाउने कुरामा उहाँहरूकै हातको कुरो छ, मेरो हातको भन्दा पनि मेरा दर्शकहरूको हात हो। किनभने बिन्दास वानलाई जति माया गर्नुपर्छ टूलाई गर्नुभयो र थ्रीलाई त्योभन्दा बढी गरिदिनु होला र त्यो हिसाबले अनि हामी 3 4 5सम्म जाने प्लानिङै छ। अब 4 त मैले आजभोलि नै सुरु गर्ने प्लानिङ थियो, अब यो परदेश भन्ने चलचित्रको कारणले चाहिँ अलिकति पछाडि नै जान्छौँ होला। त्यही हो, अब यसको चाहिँ अब हाम्रो दर्शकहरूको हातको कुरो सबै।
जस्तो अब तपाईँलाई एउटा अन्तिम प्रश्न होइन, तपाईँले प्राय तपाईँका चलचित्र सेक्ससँग सम्बन्धित हुन्छन्, कारण चाहिँ के?
एकदम त्यो कारण भन्दा पनि अब कन्टेन्ट हो। जस्तै मेरो दिलमाया चलचित्र एउटा लभ स्टोरी चलचित्र थियो र चन्द्रावती भनेको अब 300 वर्षको अगाडिको कथालाई हामीले सब्जेक्ट बनाएको थियौँ र रक्षा भन्ने चाहिँ एउटा राजनीति बेसमा बनाएको थियौँ भने कन्टेन्ट नै त्यस्तो म्याच भएको कारणले जुन सेक्स भन्दा पनि एउटा जुन हामीले सेक्सलाई नै एउटा सब्जेक्ट बनाएको छौँ भने त्यो सब्जेक्टलाई न्याय दिनु हाम्रो कर्तव्य हो। र हामी यदि चलचित्र भनेको एउटा चल्ने चित्र भनेपछि एउटा सेक्सलाई हाम्रो एउटा दर्शकहरूलाई बुझाउनका लागि चाहिँ हामी अलिकति त्यसलाई नै अलिकति बढी प्राथमिकता दिएको। र अर्को कुरा कस्तो भने जुन मान्छेहरू तपाईँ आफू दर्शकहरूले चलचित्र हेर्नुहुन्छ तर प्रत्येक फिल्ममा हुन्छन्, तर उहाँहरूले चाहिँ त्यो चिजलाई देखाउन गाह्रो मान्नुहुन्छ, किनभने उहाँ फ्यामिली आए हुन्छ, उहाँहरू लुकाउनुहुन्छ। तर म एकदम खुल्ला दिलको मान्छे, म चाहिँ एउटा चलचित्रलाई न्याय गर्नुपर्छ र जे सब्जेक्ट हो त्यसलाई बिगाउनुपर्छ भन्ने मेरो मान्यता। त्यही भएर चाहिँ आर्ट भयो भने हुने हो, नत्र चाहिँ अब फ्यामिलीले यो भन्लान् ओ भन्लान् भनेर गर्न लाग्यो भने सक्सेस हुने। र मैले चाहिँ मेरो स्टोरीलाई चाहिँ न्याय दिन सक्छु, त्यो दिएको भएर मैले एउटा न्याय दिनको लागि मैले त्यो अलिकति ग्ल्यामरलाई बढी युज गरेँ खास।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने मेरो जहाँसम्म लाग्छ माघ 22 गते मेरो अरूको हिसाबमा मेरो सिङ्गलै चलचित्र आउँदैछ जहाँसम्म लाग्छ होइन। अब अरूको के कस्तो छ त मलाई थाहा छैन, जसले मेरो चलचित्र मन पराइदिनु भएको छ उहाँले अवश्य हेर्नुहुन्छ। र मैले यो चलचित्रमा पनि अझ सेन्टिमेन्टल एउटा कमेडी हिसाबले चाहिँ मैले दर्शकहरूलाई न्याय गर्न खोजेको छु र हाफ टाइम पछाडि मैले अलिक सेन्टिमेन्टलमै रुवाइदिन्छु। तपाईँले भोलि चलचित्र हेरिसके पछाडि नि मूल्याङ्कन गर्नुहुन्छ। 1 र 2 भन्दा एकदम बेस्ट बनाइदिएछु। र कतिपय चिजहरू कमजोरी हुनसक्छ, ती कमजोरीहरूलाई तपाईँले हाम्रो पत्रकार मित्रहरू या फेसबुकबाट पनि कन्ट्याक्ट गरेर यस्तो यस्तो भयो भनेर आउने चलचित्रमा म सुधार्ने प्रयास गर्छु। माघ 22 गते चाँडै आउँदैछ, तपाईँको हल नजिक नेपालभरि 36वटा ठाउँमा चल्दैछ, हेरिदिनु होला।
स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आफूले गरेको गल्तीको माफी माग्दै तपाईँले पुनः फोटोसुट गर्नुभयो, के छ यसमा तपाईँको भनाइ?
होइन, फोटोसुट भनेको पुनः र कहिले गर्ने कहिले नगर्ने भन्ने कुरा हुँदैन। हामी कलाकारको प्रोफेसनल कामै त्यही हो। अब त्यस्ता फोटोसुट मैले धेरै गरिसकेको छु, बिचमा पनि धेरै पटक भइसकेको छ, अथवा सुरुदेखि हाम्रो कलाकारिताको करियरको सुरुवातै फोटोसुटबाट हुन्छ, बारम्बार गरि नै राखेका हुन्छौँ। तर मिस्टेक भन्ने कहिलेकाहीँ हुन्छ, एक दुई पटक हुन्छ। अथवा पहिलो मिस्टेक एउटा थियो मेरो के भन्दा त्यसलाई मिस्टेक भन्ने कि अथवा त्यो नयाँ कुरा भन्ने, त्यसलाई मिस्टेक मान्दिनँ म, किनकि माछा युज गरेको एउटा फोटो आएको थियो। त्यो फोटो भनेको नयाँ टेक्नोलोजी नयाँ कुरा प्रयोग गर्ने कुरामा कुनै चिज राम्रो हुनसक्छ अथवा कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। दोस्रो पटक जुन खादाको विषयमा जुन कुरा आयो, यो कुरा चाहिँ मिस्टेक भएको हो, यसलाई मान्नुपर्छ मैले पनि, किनभनेदेखि त्यो हाम्रो सानो एउटा लापरवाहीको कारणले हो। त्यो हेर्दाखेरि कपडा जस्तै देखिन्थ्यो, कपडा नै देखियोस् भनेर हामीले फोटोसुट गरेका थियौँ। त्यसलाई चाहिँ खादाकै रूपमा प्रयोग गरेर यति ठुलो त्यसको कुरा आओस् भन्ने सोच चाहिँ हामीमा थिएन र ग्ल्यामरको रूपमा हामी फोटोसुट गर्दै थियौँ। ग्ल्यामर फोटो निस्कियो भनेर पनि हामी खुसी भएका थियौँ। पछि चाहिँ एकैचोटि त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ हामीलाई पनि असजिलो भएर हामीले माफी मागेका हौँ। त्यो चाहिँ
जस्तो त्यो फोटोसुट होइन कुन कन्सेप्टमा गरिएको थियो खास?
त्यो फोटोसुट एउटा ग्ल्यामर फोटो निकाल्ने कन्सेप्टमा गरिएको हो, जुन बिन्दास 3को पोस्टर डिजाइनको लागि गरिएको थियो र पोस्टरमा हामीले सेन्सर बोर्डमा दिँदाखेरि त्यहाँ पास पनि भएको छ एउटा फोटो, त्यसै कन्सेप्टमा पोस्टर डिजाइनको लागि गरिएको।
जस्तो त्यसपछि तपाईँप्रति थुप्रै त्यो धर्मसँग सम्बन्धित व्यक्तिहरूले आक्रोश पनि पोखे होइन, अनि तपाईँले अहिले त्यही धर्मसँग सम्बन्धित कपडा लगाएर फोटोसुट पनि गर्नुभएको छ होइन, यसले चाहिँ तपाईँलाई कतिको फाइदा पुऱ्याउला जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। फाइदा बेफाइदा भन्दा पनि मैले गरेको गल्तीको मैले एहसास मैले गरिसकेको छु, माफी मागिसकेको छु। अब त्यसमाथि अनि अरू कुरा भनेको चाहिँ अब म सबै धर्मको हो, सबै जात जातिको, कलाकारको आफ्नो पर्सनल धर्म पर्सनल जात जाति केही पनि हुँदैन भनिन्छ। त्यही अनुसार मैले पनि अहिले अब भनौँ सबै धर्मसँग सबै जात जातिसँग भाषा वेशभूषासँग चाहिँ नजिक भएर चाहिँ एउटा फोटोसुटहरूदेखि लिएर सबै कुरा कार्यहरू गर्दै आइराखेको छु। यही नै हो मेरो फोटोसुट गरेर फाइदा पुग्ला नपुग्ला अथवा के के गर्दा मलाई फाइदा हुन्छ अथवा के गर्दा चाहिँ मलाई मान्छेले गर्छ भन्ने हिसाबले होइन। मेरो भित्र अन्तरात्मादेखि मलाई जस्तो कुरा राम्रो लाग्छ, जे कुरा राम्रो लाग्छ त्यो कुरा गर्दै अगाडि बढिराखेको हुन्छु। मलाई जहाँसम्म लाग्छ उहाँहरूको त्यो ड्रेसअप त्यो कुरामा पनि उहाँहरूले मलाई मेरै नेपाली चेली हौ भनेर चाहिँ उहाँहरूले स्वीकार गर्नुहुन्छ होला, त्यो खालको ड्रेसअपमा पनि, त्यसकै लागि गरेको।
जस्तो बिन्दास 3 भित्र तपाईँको भूमिका के छ खास?
हजुर, बिन्दास 3 अब बिन्दास 1 बिन्दास 2 गरेर अब बिन्दास 3 आउँदैछ। बिन्दास 1 र 2 मा उहाँहरूले चाहिँ जस्तो खालको एउटा रमाइलो एन्टरटेनमेन्ट जुन चलचित्रमा एउटा पाउनु भएको थियो, त्यस्तै बिन्दास 3 मा पनि उहाँहरूले पाउनुहुनेछ। र त्यसमा पनि एउटा केन्द्रबिन्दु भूमिका जुन चाहिँ ट्रायङ्गल लभ स्टोरीको एउटा नायिकाको हिसाबमा चाहिँ म छु त्यसमा, जुन दर्शकले हेर्नुहुनेछ भोलि। र यसमा चाहिँ अहिलेको जुन न्यू जेनेरेसनमा एउटा जुन चलेको एउटा प्रतिस्पर्धाको जुन कुरा छ, जुन एउटा स्टोरीमा आउँदाखेरि एउटा महिलाले भोग्नुपर्ने एउटा पीडा छ, जुन एउटा केटी बाल्यकालमा उसको बाबा आमाको माया पनि नपाएको केटीले गएर चाहिँ जुन आफ्नो यौवन अवस्थामा उसको आफ्नो प्रेमीबाट जुन माया पाउनु पर्थ्यो त्यो पनि नपाएको अवस्थामा पुगेको हुन्छ। त्यो खालको एउटा भूमिका निभाउने एउटा चाहिँ मौका मैले पाएको छु, त्यस्तै खालको क्यारेक्टर छ यसमा।
जस्तो बिन्दास 1 र 2 मा होइन जस्तो सुषमा कार्की हुनुहुन्थ्यो र यसमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर
जस्तो दर्शकले 1 र 2लाई मन पराउनु भयो, कतिले भने सुषमा कार्कीकै कारण पनि दर्शकले त्यो चलचित्र हेर्नुभयो र सुषमा कार्कीका थुप्रै उत्तेजक दृश्य थिए त्यसमा, र बिन्दास 3 मा चाहिँ शुभेच्छा थापालाई चलचित्रमा कसरी देख्न पाउने मेरो प्रश्न।
हजुर हजुर। अब यस्तो छ, यो चलचित्रमा उत्तेजक सिन दिने म मात्र होइन, अर्को नायिका पनि हुनुहुन्छ होइन, उहाँको पनि सिन छ यसमा। र दर्शकले हेर्दाखेरि चाहिँ त्यहाँ चलचित्र स्टार्टिङ टु इन्डिङ हेर्दै जाँदाखेरि उहाँहरूले जब चलचित्रमा बग्दै जानुहुन्छ त्यो उत्तेजक सिनहरू बिर्सिँदै जानुहुन्छ। एक दुईवटा सिन आउँछ जुन सिनलाई उहाँहरूले सहजै एक्सेप्ट गर्नुहुन्छ, किनभने त्यो स्टोरीमा बगेको कथा छ कि त्यो।
भनेपछि जस्तो भनेपछि बिन्दास 3 चाहिँ के को लागि हेर्ने खासमा?
हजुर, बिन्दास 3 उहाँहरू जसरी अगाडिका चलचित्रहरू हेर्दै आउनु भएको छ त्यही हिसाबले आउनुहोस्, तर यो हेरिसकेपछि उहाँहरूले छुट्टै एउटा स्वाद चाहिँ पाउनुहुन्छ। त्यो चलचित्रभन्दा यो चलचित्र फरक पाउनुहुन्छ उहाँहरूले।
जस्तो तपाईँलाई एउटा अर्को प्रश्न पनि होइन, अब तपाईँ चलचित्र क्षेत्रमा लागिसक्यो, धेरै भइसक्यो अब तपाईँको छोरी नै चलचित्र खेल्ने बेला भइसक्यो।
हजुर। हजुर।
जस्तो छोरीलाई नायिका बनाउन छोडेर तपाईँ चाहिँ फिल्म यो उमेरमा खेल्नुको, नायिकाको भूमिकामा खेल्नुको कारण चाहिँ के खास?
मेन कुरा यस्तो हुन्छ, प्रोफेसनल कुरा र पर्सनल कुरा फरक हुन्छ। जसरी तपाईँले अहिले मलाई क्वेसन गर्नुभयो, यो मेरो पर्सनल कुरा हो, यो मेरो प्रोफेसनल कुरा हो। म प्रोफेसनल कुरामा जबसम्म टिकिरहन सक्छु, जबसम्म मलाई फिल्ममा निर्देशकहरूले लिइरहन सक्नुहुन्छ, जबसम्म म ग्ल्यामरमा आइरहन सक्छु, देखिरहन सक्छु, तबसम्म मेरो त्यो आफ्नो मेरो भागै हो, मेरो भाग्यमा आएको चिज। अब मेरो पर्सनल कुरामा नजानुहोस् कि मेरो छोरीले भोलि के गर्छ भन्ने कुरा, त्यो त उसको आफ्नो लाइफको कुरा हो, उसको आफ्नो पर्सनल कुरा हो।
जस्तो तपाईँलाई हैन नायिकाको रूपमा यो चलचित्र हेरिसकेपछि दर्शकले कतिको रुचाउने विश्वस्त हुन्छ तपाईँले आफ्नो अभिनयको हिसाबले?
हजुर। अब यस्तो छ, त्यसमा चाहिँ एउटा निर्देशकले मलाई कसरी ढाल्नु भएको छ त्यो चलचित्रमा, त्यो अनुसार पनि भर पर्छ। अब जस्तो कथा अनुसार रिलेटेड कुराहरूलाई त्यसरी ढालेको उहाँहरूलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ, त्यो उहाँहरूको हातमा छ। किन चलचित्र उहाँहरूले हेर्ने हो, उहाँहरूले मूल्याङ्कन गर्ने हो। म त एउटा काँचो माटो हुँ, एउटा कलाकार हुँ, उहाँहरूले जे भन्नुहुन्छ त्यो अनुसार मैले काम गर्ने हो। त्यो अनुसार त्यो फिल्ममा उहाँहरूले त्यो रोलमा मलाई कसरी एक्सेप्ट गर्नुहुन्छ या गर्नुहुन्न, यो दोधारमा म पनि छु। मैले पनि भोलि चलचित्र हलमा आइसकेपछि त्यहाँबाट पछि मात्र थाहा पाउने हो कि मलाई दर्शकले मन पराउनु भयो, मन पराउनु भएन, अथवा यो चलचित्रमा यो क्यारेक्टरले मलाई सुइटेबल भयो या भएन, त्यो भोलि मात्र थाहा हुन्छ।
जस्तो तपाईँ एउटा निर्मात्रीको रूपमा पनि हुनुहुन्छ हैन, चलचित्र निर्माण गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर।
जस्तो बिन्दास 3 पछिको अब तपाईँको योजना चाहिँ के छ खासमा चलचित्र क्षेत्रभित्र?
बिन्दास 3 पछि मखमली भन्ने चलचित्र आउँदैछ, जुन राजु गिरीजीले नै निर्देशन गर्नुभएको चलचित्र हो। मखमलीमा मेरो क्यारेक्टर अलि डिफ्रेन्ट छ, त्यसमा पनि अलिकति एक्टिङ अलि अर्कै किसिमको गर्ने मौका पाएको छु मैले, अलिकति त्यसको कन्टेन्ट विषयवस्तु नै अलि एक्स्ट्रा भएको हुनाले। र हेरौँ अब यस्ता खालका चलचित्रहरू, जस्तो त्यसपछि अब डिल्लीराम भन्ने चलचित्र आउँदैछ, जुन कमेडियन चलचित्र हो। त्यो चलचित्रमा सिम्पल एउटा क्यारेक्टर गर्ने मौका पाएको छु। हुनसक्छ अब दर्शकको हेर्दाखेरि छुट्टा छुट्टै रोल, छुट्टा छुट्टै क्यारेक्टरमा चाहिँ अब आइँदैछ, त्योभन्दा अरू चलचित्र पनि बन्लान् भोलि, अर्को खालको रोल गर्ने मौका पाइएला। यस्तै यस्तै छ अहिलेसम्म भनौँ न, एउटा स्ट्रगलकै एउटा कुराहरू छ र यही अनुसार अगाडि बढिँदैछ भनौँ।
जस्तो तपाईँले भर्खरै कुरा गर्नुभयो डिल्लीराम होइन, मखमलीको कुरा गर्नुभयो।
हजुर हजुर।
जस्तो तपाईँको प्रस्तुतिमा राजु गिरीले निर्देशन गर्नु र राजु गिरीको निर्देशनमा तपाईँ मात्रै खेल्नुको कारण चाहिँ?
अब हुनसक्छ हाम्रो केमिस्ट्री मिलेर पनि होला सायद। चलचित्र बनाउन त्यति सजिलो छैन हेर्नुहोस्। चलचित्र बनाउनलाई स्टार्टिङ टु इन्डिङ खट्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यसमाथि पनि भोलि गएर चाहिँ प्रड्युसरहरूले पैसा हाल्दा हाल्दै बिचमा छोडिदिएर हिँडिदिनु भयो भने त्यसलाई पुरा गरेर अगाडि ल्याउन सक्ने क्षमता पनि हुनु पर्यो। र कुनै पनि ठाउँमा आएर पर्दामा जबसम्म सुटिङ गर्दाको पिरियडमा मात्र आएर सुटिङ गरेँ, म हिरो म हिरोइन भनेर हिँडेर मात्र पनि चलचित्र पुरा फुल्ली त्यसको चाहिँ निर्माण अगाडि बढेर चाहिँ त्यो सक्सेस हुन्छ भन्ने छैन। त्यसलाई स्टार्टिङ टु इन्डिङ साथ दिन जरुरी हुन्छ। जसरी हुनसक्छ अब हामी दुःख गरिराखेका छौँ, मेहनत गरिराखेका छौँ, स्टार्टिङ टु इन्डिङ दुईजना कुदेरै भएर हुन्छ कि कताबाट कसरी अरूलाई भनेर हुन्छ कि त्यो चलचित्रलाई सक्सेस बनाउने कोसिस गरेर हिँडिराखेका हुन्छौँ, सायद यही कारण पनि हुनसक्छ।
जस्तो त्रिकोणात्मक लभ स्टोरीमा बनेको बिन्दास 3 होइन, दुईवटा नायक एउटा नायिका, दुईवटा नायकसँग एउटा नायिका भएर खेल्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
हजुर हजुर। राम्रै छ भन्नु पर्यो। अलिकति कस्तो छ भनेदेखि ट्रायङ्गल लभ स्टोरी हुने बित्तिकै अब अलिकति बढी जिम्मेवारी हुन्छ, अलिकति दुवैतिरको कुरामा एक्लो भनौँ न एउटा पात्रले चाहिँ त्यो कुरालाई चाहिँ जस्टिफाई गर्नुपर्ने हुन्छ त्यहाँ। अब कहिले यतातिरको एउटा क्यारेक्टरले निभाउनु पर्ने हुन्छ, कहिले यतातिर अर्को क्यारेक्टर निभाउनु पर्ने हुन्छ। त्यो दुईवटा क्यारेक्टरको बिचमा बसेर काम गर्दाखेरि चाहिँ भनौँ न अलिक असजिलो, गाह्रो फिल हुने त्यो कुरा चाहिँ हुन्छ नै। अब त्यो कुरालाई हामी कलाकारले चाहिँ त्यो काम गर्न सक्नुपर्छ भन्छन् नि मान्छेले, त्यस्तै हिसाबले मैले पनि अब सक्दो प्रयास गरेको छु दुइटै क्यारेक्टरलाई निभाउने, अब दुइटै क्यारेक्टरलाई फिट हुने खालको एउटा क्यारेक्टर अलिकति भनौँ न त्यो खालको पोजिसनमा आउने एउटा मैले प्रयास गरेको छु। हेरौँ अब यसको रिजल्ट कस्तो आउँछ।
जस्तो अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब बिन्दास 3 माघ 22 गते तपाईँहरूकै हलको नजिक बिचमा आउँदैछ। अब तपाईँहरूको घर घर नजिक जुन जुन हल पर्छ त्यहाँ गएर हेरिदिनु होला। 36वटा स्टेसनमा लाग्दैछ यो चलचित्र भनेर हाम्रो निर्देशक भनिसक्नु भएको छ। अब यहाँहरूले पनि एकचोटि गएर चलचित्र हलमा गएर नेपाली फिल्मलाई हेरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। नेपाली फिल्म हेर्दा नेपाली मन नेपाली धनले नै हेरिदिनु होला। सानो बजेट छ, सानो क्राइटेरिया छ हाम्रो चलचित्र, नेपाली चलचित्रको। यही बजेटभित्र बसेर हामीले काम गर्नु परेको हुन्छ। यहाँहरूले पनि एक्सेप्ट गरिदिनु होला। एकचोटि चलचित्र हेरेर हामी नेपाली कलाकारलाई माया गरिदिनु होला। Thank you.